भन न फेरि हामी
आज हामी फेरि कलेज जाँदैछौँ। तपाईँहरू जहिले पनि कलेज गएकै मात्रै देख्नुहुन्छ, अरू केही त गर्दिनँ हामी।
कलेज गएको आएको त्यति। यसरी हामी बिहान बिहानै हिँड्छौँ।
Morning walk.
Morning walk हाम्रो झोला बोकीहरू।
अलि ठिक्क ठिक्क जाडो छ है अहिले चाहिँ, वेदर एकदम ठिक्क छ। अहिले चाहिँ मलाई मन परिरहेको छ है, न त धेरै गर्मी न त धेरै जाडो।
साँच्चै अहिले एकदम ठिक्क छ।
तर हातमा चाहिँ चिसो भइरहेको छ है, चिसो भइरहेको अलिक तातो छ। त्यही त कोट लगाएको छुइनँ मैले, छोटो मात्रै लगाइरहेको छु, छोटो मात्रै देख।
त्यही भएर आज हामी यस्तो हिरो हिरोइन भएर हिँड्दैछौँ।
अब हामी फर्किँदाखेरि भिडियो गर्ने हो
फर्किँदाखेरि भेटौँ है,
कि कलेज जाने? यसो एकछिनको झलक देखाउन सक्छु, सक्दैनौ?
मन लाग्यो भने
तर very busy this way me not.
मलाई भेटौँ। यस हाम्रो कलेज पनि सकियो अनि हामी एक पिरियड सर आउनु भएन, त्यही भएर हामी एक पिरियडमा पढिआयौँ। टक्क लाएर अहिले कलेजदेखि घर आएर पनि भात सात खाइसकेर अब एकछिन लुगा धोइदिनु पऱ्यो। अनि लुगा सुगा धोइसकेर पवनेको घर जानु पऱ्यो। हिजोको त्यो बनाएको मैले भ्लगै छिरेन क्या युट्युबमा, त्यही भएर यसो त्यसलाई थाहा छ कि बा भनेर त्यसको घर गएर यसो भिडियो सिडियो मिलाएर पोस्ट गर्नु पऱ्यो भनेर सोचेको। अब यसो लुगा धोइन्छ एकछिन, त्यहाँदेखि अनि मस्त सुतिन्छ। त्यही भएर नि चार्ज पनि सक्यो। ओ चन्दे छैन यो केटाहरू। ओ पवन रहेछ रहेछ केटाहरू। Yes, welcome back to my new video. ओए चन्दे भ्लगर भइसक्यो थियो भइसक्यो, सम्राट भ्लगर भइसक्यो म। अनि म पवनको घर आइसकेँ
यो मान्छेले बेजतै गर्ने हो।
फाइनली। ओइ हिजोको भिडियो अपलोडै भएन हौ, हेर्दा यसले अब हेरेपछि भर्खरै म अब एडिट सिडिट गरेर फेरि आउँछु।
कुन भिडियो? योभन्दा कस्तो चाहियो?
यहाँ चाहिँ हाम्रो दाइहरूको वर्कआउट गर्ने अरे जिम रुम होइन यो, जिम आउटडोर भन्छ यसलाई चाहिँ। यता पवन नेउपानेले तरिकामा आफ्नो तरिकामा हान्दै
धेरै थोक छ यो भनेको, धेरै थोक हुन्छ क्या।
धेरै थोक छ यहाँ। के के छ फेरि
यसले भनेको तिम्रो लगभग
हाम्रो जिमरहरू आइसक्नु भएको छ।
एक मामुलाई उठाएर लिएर आयो यार।
गाईले हेर ज्याकेट ब्यान गर्दा गर्दै
हिजोको
म चाहिँ कोच होइन, यसले चाहिँ लगभग 50वटा एक्सर्साइज हुन्छ क्या यसले मात्र। पुगा त भनिदिनु त कस्तो कस्तो लाउनु त, देखाउनु त कस्तो कस्तो हुन्छ 50वटा अझै।
यता हाम्रो फेरि यहाँ फेरि पहिला जिमै गर्थ्यो नि त एक प्रकारको। यहाँले गला हानेर कुकुर हो यो खास गरी।
यहाँ हेर ट्राइसेप
वाह, ल सम्राट, ल तिम्रो भ्लगमा यो बोकेर देखाउ, सक्छ यो बोक्न?
ओइ ट्राई ओइ
ट्राइसेप
एक हातले हो
लु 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 आऊ, ल आऊ, ल एकछिन म देखाइदिन्छु।
अँ भन न,
एक हातले उठाउ ल, एक हातले उठाउ ल, एक हातले उठाउ बा ल।
ल, ए त्यसरी होइन, यसरी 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 त्यसरी
ए एक हातले सिधा पार न, सिधा सिधा, ल सिधा आऊ, सिधा पार न, सिधा, ए सिधा पार न।
कसरी ए त्यो सक्नु सकेँ नि त मैले।
आ यति पुगा यिनीहरूलाई देखाइदिनु त। बाफ्रे, खोइ यसरी यसरी राख्ने।
Just like this my boy.
अब उठाउ, भुइँबाट उठाउ।
मैले चाहिँ के आकाशबाट उठाए जस्तो लाग्यो तँलाई होइन?
यसरी उठाउनु भनेको
सम्राटलाई हानेको ल के भयो बुवा? यिनीहरूलाई के हल्का भयो?
सक्छ मलाई।
ओए दाजु दाजु
यहाँ देखाइदिएन, यहाँ देखाइदिएन,
ल्या
यो भुकेले जुरुके पार्ने हो।
यत्रो हानिरहेको छु यहाँ बल प्रदूषण गरिरहेको छु मैले। अघि देखाएको दुईचोटि हानेको थिएँ त।
भुके यो उठाउ त फेरि।
यिनीहरूलाई मैले अचानक मारिदिएँ,
उठाउ त, उठाउ त, उठाउ त।
तर म बलेँ है अहिले।
ओए ला खोइ म उठाम लाउ त।
अनि म घर पनि आइसकेँ अहिले। पने घर गएर यस्तो धुएर अब एकछिन यसो सुतिदिनु पऱ्यो। अनि सुतेर उठेर के गर्छु म देखाउँछु तपाईँहरू सबैजनालाई। यो आउँदा आउँदा यहाँ भाइलाई मैले एउटा भाइलाई लिफ्ट दिएँ। बाहिर हेर त क्यामेरामा, यो भाइ मेरो बिग फ्यान अरे, हेर्दैछु, बिग फ्यान अरे यो भाइ। ढाँट्दिएको यसो एकछिन बाहिर निक्लिदिएको हामी पनि। के भन्ने अरे मलाई?
Thank you दाइ।
ल के के अरू के भन्नु छ? यति नै ल जाऊ भाइ। म यसको घर पनि आइसकेँ। अब यसो एकछिन जानु पऱ्यो माथि यसको घरमा। अनि यसो बाहिर अलिकति काम छ, यसो काम गर्दै ला मैले मेसेज गरेँ ल। यसो पर केटाहरूसँग यसो चिया पानी। एकदम सिरियस टाइपिङ हुँदैछ।
ए उयोहरू छ क्या,
यो मेरो भ्लगमा आइसक्यो त, आइसक्यो। यो एकदम सिरियस टाइपिङ हालिरहेको छ यहाँ।
भर्खरै कल गरेको थिइनँ।
ल आमा ए लाग्दैन छिटो हल्का स्माइल।
अबको हाम्रो यात्रा सुरु भएको छ।
अब हेरेँ यहाँ कन्फिडेन्स मेरो आइसकेको छ नि, म बजारमा सजार म दाइ बोलिदिन्छु फेरि यसरी। अब त खतरा भइसकेँ, प्रोफेसनल भ्लगर भइसक्यो म। यसरी चिलमा हिरो भएर हिँडिदिन्छु म। फेरि हामीसँग सामसुङ छ, Samsung 1 2 3 A S 1 2 3 1 2 3 अलिक मिस्टेक भएछ।
S23 प्युर।
ओ के छ हौ? कुदार नझुकिन त चाहिँ, ऊ झुक्की पो हाल्छ त फेरि यार।
मैले के
झुक्किने होइन नि त, झुक्किने होइन।
पहिलो मामाले पक्रिनु भएको छ भनेर।
मामाले भेट्दैन हामीलाई, हामी प्यारो भान्जाहरू हो क्या मामाको, त्यही भएर। सगत पौडेलले एकदम तुफान उडाउँदै स्कुटीलाई प्लेनमा आउँदै। म बिमारी भएदेखि बाहिर निक्लेको थिइनँ, आज यसो निक्लेको कस्तो मजा आउँदैछ, उडेको जस्तो हुँदैछ मलाई।
जीवन देखाइदिएन तेरो घाउहरू पनि देखाइदिएन।
ओभर आएको थियो त्यो निक्लिने बानी भएपछि घरमा बस्दाखेरि कस्तो उयो लाग्दो रहेछ नि है।
अनि तर मोबाइल हेर्नु पाइस् नि त, त्यही हो।
कसम मोबाइल हेर्नु त होइन क्या, त्यो एक टाइप निक्लिने बानी भएपछि नि त्यो कस्तो क्या। तर म घरमा बसिरहेको थिएँ, तर डुल्ने डुल्ने घर त वरिपरि पनि बाटो हुँदैतिर इभिनिङ वर्कहरू हानिदिएको मैले फेरि।
ए हामी कहाँ जाने हो?
अब हेर्दा भिडकुटी चक्लो न त्यसो भने सिधा लगेको जाँठा।
सिधै लगिहाल्यो।
ए ल हुन्छ हुन्छ ला, मैले छाडा बोल्दै यार,
काटेर
काट्नु पर्ने हुन्छ यसलाई। ओके ओके, हल्का त हल्का भन्छ नि जहाँबाट यस्तै त्यो बेला मौका यस्तै चिप्लिरहेको छ नि त, त्यसको लागि माफ पाऊँ।
के भनिस्?
हजुरहरू यदि फ्यामिलीहरूसँग हेर्नु हुँदैछ भने एकदमै काइन्ड हार्टेड सरी भरे मेरो मम्मीले हेरिदिइरहेको। अनि म के भन्नु, मलाई मैले मार्छ त फेरि, सक्यो त म मरेँ त फेरि।
यहीँ देखाइँदैन भ्लगमा,
तैँले पनि यहाँको भनेको होइन त, देखिँदैन कि देखिँदैन, देखिँदैन बाल मतलब हामीलाई।
स्पोन्सर हान न।
के अरे स्पोन्सर, उसले हान्दैन स्पोन्सर। मेरो साथीले यस्तो सस्तो चिजहरू हान्छ, उज्जवल साथीले यस्तो सस्तो मर्का चियाहरू, उसले स्पोन्सर हान्ने भनेको त ठुल्ठुलो कुराहरू। यदि उज्जवल साथी तिमीले पनि भ्लग हेर्दैछ भने एकचोटि हाँस है, तिमी एकदम यहाँ देखाएर हाँस्नुपर्ने हुन्छ साथी।
कहाँदेखि तेरो घाउ निस्क्यो देखाइदिएन।
घाउ यो समोसा, यहाँको समोसा खाएदेखि मेरो घाउ निक्लेको।
यहाँ आउनु चाहिँ
तँलाई भेले पुत्तरले के गर्यो गर्यो। म अहिलेसम्म एकदम खुसी थिएँ होइन। अब अहिले एउटा कुरा अचम्मै एकदम उराट लाग्दो कुरा गर्यो क्या। अहिले भर्खरै अस्मिताको सेट बुक त्यही पनि 11मा किनिदिइरहेको छ अहिले। हो आम्मा हाँसेको मस्किरहेको छ यो। तर यो मान्छे पढाउनु छ नि फेरि। यदि कसैले यसको साथी, यसको कोही आफन्त जन नभए यसले चिनेको मान्छेले हेर्नु हुँदैछ भने नि यो मान्छे एकदम पढ्छ। ए मस्केको, यो मस्किरहेछ।
ए
म खान सक्दिनँ।
महान धेरै छैन।
कति छ हेरौँ।
I have only this much. Yes, my name is Mary Biscuit.
English हान्दियोले फेरि हो। बगैँचामा रन्डी चन्डी फुलहरू फुलिरहेछन् भनेर भन्छ नि एउटा अहिले त्यस्तै
के खान्छस् भन?
हो। यो पैसा हो, उ त्यो किन्न चाट हो हो नि,
खाँदैन हो
मैले भनेर आएँ त।
एउटा
हेर म अब लामो जस्तो आलु निम्की भनेको चाट पो भन्दो रहेछ यार। दाइ नै अचम्मै पऱ्यो, चाट दाइ चाट आलु निम्की भनेको भन्छ।
आएर चाटमा
ए एक ठाउँ अरे दाइ अचम्मै पऱ्यो आज।
हेर्दा नि हाम्रो बुलेट कस्तो राम्रो देखेको।
हाम्रो बुलेट देखायौँ न, हाम्रो बुलेट ए ऊ यो मिस्टेक भएको यो चाहिँ होइन हाम्रो बुलेट।
हाम्रो बुलेट उता उता देखाएर यता देखाएन भने कस्तो बुझ्नु क्या।
ऊ
एउटा सम्मानको एउटा मेरो यता साइड पनि देखाएन।
एउटा यसमा आएको हो, अर्कोमा आएको हो। अनि उता प्रस्थानमा चाहिँ हामीले खलासी राखेको हो क्या, खलासी लिएको।
हेलिकप्टर चाहिँ एउटाले उडाएर लगेछ अहिले भरे पछि
यसो टी हानेपछि भेटौँ है। हेलो हाम्रो आइसकेको छ खानेकुराहरू। यो चाहिँ फेरि यसो कस्तो त्यो उ जस्तो देखेको रक्सी जस्तो यार। यो चाहिँ लेमन टी, लेमन टी है, लेमन टी हो यो।
नढाँटे रक्सी अनि
स्वाक छ, राख्ने ठाउँ भएन, राख्ने ठाउँ ल्याउनु पर्छ। खै खाएँ है त साथीहरू, ल्याप्प
खुवाइदिस् त अनि गर्छु नि।
स्वाद आइरहेछ।
मिठो मिठो एकदम। तँ नि भन्दे ल कमेन्ट।
के के गयो? आलु, निम्की, भुजिया।
अँ अब आलु निम्की मगाएपछि त्यहाँ आमालाई पनि अहिले तर आजको क्वान्टिटी अलिक थोरै आएको छ हौ, एकदम थोरै, एकदम थोरै आएको छ। त्यही भएर समाजले अलिक केही कुरा पनि खुवाउनु सक्छ मलाई। राख राख थोरै। कस्तो हिरो हो यो केटीले, को हो चिनेको जस्तो हेरे यार। भ्लगमा होइन, भ्लगमा कसैलाई हेर्दाखेरि रिस उठिरहेछ भने माफ पाऊँ, क्षमा पाऊँ मनदेखि।
त्यो साथी होला। यी मेरो फर्स्ट लास्ट थियो होइन।
अँ फर्स्ट र लास्ट थियो, अझै यस्तो गल्ती दोबारा हुँदैन। मैले एउटा कुरा भन्नु बिर्सेछु, हामीलाई दाइले ठग्दियो, 50को चाट भनेर 30 रुपियाँको चाट ल्याइदियो हामीलाई अरे क्या। होइन होइन, दाइले यसो मगाउँदै थियो होला, कन्जुस लाग्यो दाइलाई, तिनीहरूलाई म अलिक थोरै दिन्छु कि मलाई झुकायो कि मलाई के भयो चाट भनेर, ए अँ चाट भनेर आलु निम्की मगायो भनेर बिचको दाइ। तर हामीलाई बाल भनेको बुढो बिचको फायर भयो, उसको इन्सल्ट भयो अरे क्या, त्यही भएर। हस् त अब तपाईँहरू हेर्दै गर्नु होला भ्लग ट्याक। भन भन, मैले देखेँ देखेँ तेरो भाषा बुझ्छु नि म, के आत्तिँदो रहेछ क्या।
होइन, के भनेर के भन्नु भन्दा के हाल्ने?
जे आइज म बुझ्छु नि तेरो भाषा।
हेर त, हेर त,
यसले डोरेमन पो हेर्छ कि क्या हो? यी डोरेमनको मेसेज आइरहेछ, यी फेरि आइज, फेरि आइज। ऊ
फोन हो त्यो, फोन आएको हो क्या।
ए फोन आएको हो, के हो यो, को हेर त।
रिक्सान उठा त
हेलो जय नेपाल। यसलाई अहिले भर्खर त्यो कल आएको नि, खास गरी यसलाई क्रिकेट खेल्न बोलाएको अरे क्या, किनकि इन्टरनेसनल प्लेयर भइसकेको छ कि। ग्राउन्ड चाहिँ कहाँ भन्नु न, अब फेरि सुदीपको घरको आँगनको ग्राउन्ड। साला
त्यहाँको मेन
आउनु हुँदैछ त मलाइका म्याम अगाडि हामीलाई यस्तो फ्लेक्स गरेर चलपरी पकड सधैँ अघि सही भन्नु हौ।
मलाई पकड पकड पकड।
आजकल त नि है हग्ने पात्ने मुत्ने सबैले त्यो क्रस चढ्दो रहेछ नि,
अँ अँ हरेक
अनुहार पनि भुराचोर भुराचोर जस्तो परेकोहरूले नि पुरा क्रसहरू कुदाइरहन्छ।
पटक पटक गर्दै हेर्छ अझ फेरि
अँ हिरो भएर नाकको दुलोहरू फुलायो नि पुरा हिरो भएर। मैले सक्स पनि किनेँ सयको नयाँ।
भोलिदेखि।
भोलिदेखि अब भ्लगर भन्नु मलाई एउटा बहिनीले यार, सुनिस् ओइ भ्लगर यार, अरे भ्लगर त नि म प्रोफेसनल भ्लगर।
अँ म सुने।
अँ म भोलिदेखि नयाँ सक्स लाएर आउँछु कोचिङ, ए कोचिङ अरे कलेज होइन र, पैसा पनि छैन मसँग। मम्मी मम्मी ल गाली खाएको झन्डै। के पो पोस्टपेन त 120 पो रहेछ त नि। अँ होइन उ त खायो ग्रिन टी अरे, त्यो लेमन टी, लेमन टी। यस्तो कहाँ मसलाको यी पैसा सयको सक्स अनि उ त्यो पोस्टम्यान त्यति गरेर। अनि मम्मीले मकै पोल्नु हुँदो रहेछ है। हुन्छ यत्तिकै मिठो, यति राम्री मम्मीले यतिको गाली गर्नु पाउनुहुन्छ, एकदम जायज छ। यस्तो हेर्छ छोरालाई त्यतिखेर भाग्नु पर्ने। यसो खानासाना खाएर पनि यसो जुत्ता सुत्ता पोलिस गर्नु पऱ्यो, अनुहारभन्दा पनि बेसी जुत्ता त टल्काउनु पऱ्यो नि त, त्यही भएर। अनि भोलि कलेजको लागि एकदम रेडी बनाएर रेडी बनाएर राखिरहेको छु। अनि खाना पनि खाइसक्यो। आजको लागि यति नै। आजको भिडियोलाई यतातिर साइड लाउँदै हामी भोलि भेट्नेछौँ नयाँ न्यू भ्लगमा। हस् त, धन्यवाद।